कार्यक्रम मुक्तक माला।
तिमी गए पनि तस्बिर अंगालेर राखौला, तिमी गए पनि तस्बिर अंगालेर राखौला, एउटा अजीब खालको विश्वास पालेर राखौला। तिमी गए पनि तस्बिर अंगालेर राखौला, एउटा अजीब खालको विश्वास पालेर राखौला। जिन्दगी त यसै पनि बितिहाल्छ जसो तसो, जिन्दगी त यसै पनि बितिहाल्छ जसो तसो, प्रेम जस्तै यादहरू सम्हालेर राखौला।
एउटा मुक्तकिलो सामिप्यता हरेक हप्ताको शनिबार रातको 9:15 देखि 10 बजेसम्म सुन्न अनि सहभागिता जनाउन नभुल्नुहोला। कार्यक्रम मुक्तक माला, मुक्तक माला, मुक्तक माला।
रेडियो रेसुङ्गा 106.2 मेगाहर्ज, हाम्रो आवाज तपाईका लागि।
मन खोली देखाउने ऊ एउटा यार भयो, मन खोली देखाउने ऊ एउटा यार भयो, दुःख सुख सार्दै जाँदा उसँग प्यार भयो। धड्कन भित्र धड्किरहन्छ जिन्दगीको चाल, मन खोली देखाउने ऊ एउटा यार भयो, दुःख सुख सार्दै जाँदा उसँग प्यार भयो। धड्कन भित्र धड्किरहन्छ जिन्दगीको चाल, धड्कन भित्र धड्किरहन्छ जिन्दगीको चाल, सँगै हाँसो खुसी बाँड्ने जिन्दगीको सार भयो। किन पर हट्छौ नजिक अझ आऊ तिमी, किन पर हट्छौ नजिक अझ आऊ तिमी, मेरो अन्तस्करणको दैलो खोली जाऊ तिमी। कुनै घात छैन तिम्रो मन डस्ने कुनै बात छैन। किन पर हट्छौ तिमी, किन पर हट्छौ नजिक अझ आऊ तिमी, मेरो अन्तस्करणको दैलो खोली जाऊ तिमी। कुनै घात छैन तिम्रो मन डस्ने कुनै बात छैन, कुनै घात छैन तिम्रो मन डस्ने कुनै बात छैन। प्रेमपुरको बाटो भेट्न सधैँ सधैँ धाउ तिमी। भो चपाएर कुरा नगर जल्छ जिन्दगी, भो चपाएर कुरा नगर जल्छ जिन्दगी, जसरी पनि सहजसँग चल्छ जिन्दगी। अनेक उल्झनबाट उन्मुक्त पार आफै, भो चपाएर कुरा नगर जल्छ जिन्दगी, जसरी पनि सहजसँग चल्छ जिन्दगी। अनेक उल्झनबाट उन्मुक्त पार आफै, जस्तै संघर्षभित्र पनि फल्छ जिन्दगी। मैले सुरुवाती चरणमै वाचन गरेका तीन मुक्तक साहित्यकार झमक कुमारी घिमिरेका हुन्। 2037 साल असार 21 गते शुक्रबार धनकुटाको कोसिडेमा बुबा कृष्ण बहादुर घिमिरे र आमा आशादेवी घिमिरेको छोरीको रूपमा जन्मिनु भएकी प्रतिभावान नेपाली स्रष्टा हुनुहुन्छ। उहाँ जन्मदेखि नै हात गोडा नचल्ने, उभिन, हिँड्न, बोल्न नसक्ने, तर सुन्न र बुझ्न सक्ने, खुट्टाको औँला मात्र चल्ने उहाँले तिनै औँलाको सहयोगले धेरै रचना प्रकाशित पनि गरिसक्नु भएको छ। औपचारिक शिक्षा पाउन असमर्थ घिमिरेले घरमा भाइ र बहिनीले पढेको र लेखेको देखेर सुनेर आफ्नै क्षमता विकास गरेकी उहाँले 2053 सालदेखि लेखनमा रुचि बढेको कान्तिपुर र ब्लास्ट टाइम्स पत्रिकामा उहाँका नियमित स्तम्भहरू पनि छापिने गरिरहेका पनि छन्। झमकले प्रबल गोर्खा दक्षिण बाहु चौथो लगायत दर्जनौं पुरस्कार एवं सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। उहाँले धेरै कविताहरू लेखिसक्नु भएको छ। संकल्प, आफ्नै चिता, अग्नि शिखातिर, झमक घिमिरेका कविताहरू, क्वाटी संग्रह, विविध रूपमा लघुकथा, कविता, मुक्तक, दैनिकी शायरी, डायरी, त्यसैगरी गीत, निबन्ध, आत्मकथा, जीवन काँडाकी फूल लगायतका विभिन्न साहित्यका विधाहरूमा कलम चलाउनु भएकी, जो हामीले एक प्रेरणाको रूपमा पनि लिन सक्छौँ। त्यस्तै प्रेरणादायी साहित्यकार झमक घिमिरेका आज मैले मुक्तक वाचन गरेँ। उहाँलाई हामीले सानसानो उमेर हुँदा विद्यालयमा अथवा स्कुलमा उहाँको जीवनी पनि पढ्दै आइरहेको पनि हो। कति साथीहरूले पढि पनि सक्नु भएको छ र ससाना भाइ बहिनीहरूले पनि पाठ्यक्रम चेन्ज नभएको भए पढ्दै हुनुहुन्छ होला। साहित्यकार झमक घिमिरेका यी तीनवटा मुक्तक सहित र हामीले गीत बजाएका थियौँ। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, स्वर शब्द सङ्गीत चाहिँ अनि चोइङ डोल्माले भर्नुभएको यो मिठो साङ्गीतिक आवाजसँगै नमस्कार अनि साहित्यिक रात्रिकालीन अभिवादन कार्यक्रम मुक्तक मालाको पर्खाइमा रहनुभएका सम्पूर्ण मुक्तकीय मनहरूमा। सुन्दै हुनुहुन्छ गाउँदेखि सहरसम्म, पहाडदेखि तराईसम्म शान्ति अनि समानताकै प्रतीक गुल्मी जिल्लाकै पहिलो रेडियो स्टेशन रेडियो रेसुङ्गा 106.2 मेगाहर्जमा यतिखेर प्रसारण भइरहेको कार्यक्रम मुक्तक माला सुन्दै हुनुहुन्छ। आजको नवीनतम बसाइमा पनि हामी तपाईलाई भेट्न एकैसाथ उपस्थित भइसकेका छौं। प्रविधि संयोजनमा मलाई मिठो साथ दिँदै हुनुहुन्छ साथी खिम काउछाले भने आवाजमा कार्यक्रम प्रस्तोता सुनिल विश्वकर्मा। यो कार्यक्रम तपाईले हरेक हप्ताको शनिबार रातको 9:15 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। एफएम ब्यान्डमा 106.2 मेगाहर्जमा नेपालका विभिन्न जिल्लाहरू, त्यसैगरी इन्टरनेट अनलाइनमा www.radioresunga.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसन डिजिटल नेपाल, त्यसैगरी रेडियो रेसुङ्गा 106.2 मेगाहर्जको आधिकारिक फेसबुक पेज पनि रहेको छ। त्यहाँबाट पनि अडियो लाइभ स्वदेश तथा विदेशमा जुनसुकै ठाउँमा रहेर यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ। पक्कै पनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो रात्रिकालीन प्रहर बिस्तारै रात पनि छिप्पिँदैछ। एकापट्टि दिनभरिको थकानलाई लिएर बिस्तारामा थकान मेटाउँदै हुनुहुन्छ होला, अर्कोपट्टि हामीलाई सुनेर साथ दिइरहनु भएको छ भन्ने त्यो अपेक्षा हामीले कार्यक्रम मार्फत लिएका छौँ। हामी कार्यक्रम मुक्तक मालामा उपस्थित भइसकेका छौँ। आज पनि तपाईँले हामीलाई पठाउनु भएका ती सुन्दर सुन्दर मिठा चाख लाग्दा तारिला साहित्यिक बान्कीहरू अझ भनौँ मुक्तकहरू छन् हाम्रो माझमा र तपाईँको प्रत्यक्ष टेलिफोन सम्पर्क पनि रहन्छ। स्टुडियोको टेलिफोन नम्बर 079 521 004 को टेलिफोन नम्बरको लाइन गरी तपाईँहरू कार्यक्रममा मुक्तक सुनाउनु गरी सहभागिता जनाउन सक्नुहुन्छ। साहित्यिक बान्कीहरू रहन्छन् हाम्रो माझमा। तपाईँले हामीलाई लेखी पठाउनु भएको हुन्छ। रेडियो रेसुङ्गा गुल्मी नामको फेसबुक पेज छ, सामाजिक सञ्जाल मार्फत लिने गरेका छौँ हामीले मुक्तक चाहिँ। तपाईँहरूको मुक्तकहरू आज पनि लिएर आएका छौँ र ती पोका पुन्तुराहरू अब बिस्तारै बिस्तारै फुकाउँदै जानुपर्छ हामी। यो यात्रा 10 वर्षमा रहन्छ। पक्कै पनि आशा छ सुनेर साथ दिइरहनु भएको छ होला र टेलिफोन सम्पर्क रहन्छ। तपाईँ आउनुपर्ने माध्यम चाहिँ 079 521 004 को टेलिफोन नम्बरको लाइन गरी कार्यक्रममा सहभागिता जनाउनु हुन सक्नुहुन्छ। मुक्तक माला नितान्त मुक्तक विधामा आधारित रेडियो कार्यक्रम हो। तपाईले मुक्तक विधामा पनि कलम चलाउनुहुन्छ, मुक्तक लेख्नुहुन्छ भने टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। अन्य विधामा कलम चलाउने साथीहरूले हामीलाई रेडियो सुनेर साथ दिन सक्नुहुन्छ। र यतिखेर म सामाजिक सञ्जाल मार्फत प्राप्त भएका मुक्तकहरू वाचन गर्न भन्दा पनि टेलिफोन सम्पर्क रह्यो सुरुमै साथीको, उहाँसँग कुराकानी गरिसकेपछि र उहाँको मुक्तक हामी सुनाइसकेपछि सामाजिक सञ्जाल मार्फत प्राप्त भएका मुक्तकहरूलाई अघि सार्नेछौँ। यहाँनिर टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ। हेलो
हेलो हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो कुन ठाउँबाट?
हजुर म यता कालिका गाउँपालिका 3 वाङदीदेखि निर घरती मगर बोल्दैछु है त।
वाङदीबाट। तपाईँको शुभ नाम भन्नुहोस् त, स्पष्ट बुझ्न सकिएन।
निर घरती मगर, NIR है त।
निर घरती मगर।
हजुर।
आरामै हुनुहुन्छ निरजी?
हजुर एकदम सन्चो छ अनि हजुरले सुनाउनु।
हामीहरू पनि आरामै छौँ। के गर्नुहुन्छ त्यहाँ रहेर?
म खासै केही गर्दिनँ, म घरकै काम गर्छु, त्यही हो।
घरायसी कामहरू गर्नुहुन्छ है।
हजुर।
अनि कार्यक्रम मुक्तक मालामा आउनु भएको छ। मुक्तकहरू कतिको लेख्नुहुन्छ तपाईँले?
के के लेख्छु सर, फुर्सद मिल्यो भने समय
लेख्नुहुन्छ।
हजुर।
मुक्तक सुनाउने गरी हामीले टेलिफोन सम्पर्क डायल गर्नुभयो है।
हजुर एकदम।
हुन्छ, यहाँनिर तपाईँको मुक्तक नै सुरु गर्न सक्नुहुन्छ तपाईँले।
ल हुन्छ, म सुनाउँछु है त सर। काँधमा हलो हातमा कोदाली जीवन चलेको छ, पक्षी भए वन जङ्गलमा बराली। काँधमा हलो हातमा कोदाली जीवन चलेको छ, पशु भए वन जङ्गलमा बराली। आखिर जीविका चलाउनै पर्यो जसो तसो यहाँ, आखिर जीविका चलाउनै पर्यो जसो तसो यहाँ, हाँस दाउरा उकाली ओह्राली। आखिरी जीवन चलाउनै पर्यो जसो तसो यहाँ, हाँस दाउरा उकाली ओह्राली।
निरजी, तपाईँले पुरा मुक्तक सुनाउनु भयो?
हजुर। हजुर एकदम।
हामी चाहिँ सुन्न सकेनौँ क्यारे, त्यति क्लियर रूपमा। हुन्छ, फेरिका बसाइमा तपाईँको सहभागिता रहिरहोस्। आजको बसाइबाट बिदा गर्छौँ। नमस्ते। टेलिफोन सम्पर्कमा साथी जोडिनु भएको हो। टेलिफोन सम्पर्क तपाईँले डायल गरी कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। टेलिफोन सम्पर्क नितान्त खुला छ तपाईँहरूका लागि। कतिखेर तपाईँका टेलिफोन आउँछन् र अनेर गर्न पाउँछौँ भनेर हामीले कुरिरहेका छौँ। र यतिखेर सामाजिक सञ्जाल मार्फत प्राप्त भएका मुक्तकहरू छन् मेरो हातमा, म वाचन गर्दैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ सन्दीप थापा, धुरकोट गाउँपालिका 2 पिपलधाराबाट लेखी पठाउनु भएको हो। उहाँको मुक्तक म वाचन गर्दैछु। यो जिन्दगीदेखि हार भएको मान्छे म, यो जिन्दगीदेखि हार भएको मान्छे म, दुनियाँको बोझ अनि भार भएको मान्छे म, केही गरेर पनि विश्वास दिलाउन सकिन मैले। यो जिन्दगीदेखि हार भएको मान्छे म, दुनियाँको बोझ अनि भार भएको मान्छे म, केही गरेर पनि विश्वास दिलाउन सकिन मैले, केही गरेर पनि विश्वास दिलाउन सकिन मैले, चारैतिर धोकै धोकाको बार भएको मान्छे म। सन्दीप थापा, धुरकोट गाउँपालिका 2 पिपलधाराबाट पठाउनु भएको यो मुक्तक मैले वाचन गरिसकेको छु। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ, तर उहाँलाई हामी धेरै बेर कुराउन चाहिँ चाहेनौँ क्यारे। हेलो
हजुर दाइ नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
प्युठानबाट हो, सेमचार विश्वकर्मा।
प्युठानबाट सुन्दर विश्वकर्मा भन्नुभयो।
हजुर, सेमचार विश्वकर्मा।
अनि आरामै हुनुहुन्छ?
हजुर, म एकदमै आरामै छु। हजुरहरूलाई अनि रेसुङ्गा ओल आरजेहरूलाई कस्तो छ कुन्नि?
हामी पनि एकदमै आरामै छौँ। अनि प्रोग्राम सुन्दै हुनुहुन्छ?
हजुर, म एकदमै सुन्दैछु।
सुन्दै हुनुहुन्छ भने मुक्तक सुनाउने गरी टेलिफोन सम्पर्क डायल गर्नुभयो होइन हामीलाई?
हजुर, म
मुक्तकहरू कतिको लेख्नुहुन्छ?
खासै त आउँदैन, त्यही पनि प्रयास गरिरहेको छु होइन।
मुक्तक चाहिँ पुरा ल्याउनु भएको छ नि?
हजुर, मैले पुरा ल्याएको छु।
ल सुरु गर्न सक्नुहुन्छ।
मेरै हातले कोरोना निम्त्याउनु छ सरकार, मेरै हातले कोरोना निम्त्याउनु छ सरकार, बेचिएको जमिन फर्काउनु छ सरकार।
मेरै हातले कोरोना निम्त्याउनु छ सरकार, बेचिएको जमिन फर्काउनु छ सरकार। ए सरकार कोभिड-19 जित्यौ भने कतिले आहा भन्छन्। ए सरकार कोभिड-19 जित्यौ भने कतिले आहा भन्छन्। सबै नेपाली मिली कोरोनासँग लड्नु छ सरकार। मेरै हातले कोरोना निम्त्याउनु छ सरकार। सबै नेपाली मिली कोरोनासँग लड्नु छ सरकार। हजुर दाइ, यति नै।
यो पछिल्लो समयमा कोरोना पनि बढिरहेको छ, यससँग सम्बन्धित रहेर मुक्तक लेख्नुभयो है।
हजुर, एकदमै।
हुन्छ, फेरिका बसाइमा सहभागिता रहिरहोस् तपाईँको। आजको कार्यक्रमबाट बिदा गर्छौँ। नमस्ते।
नमस्ते, बाई बाई।
साथीको टेलिफोन सम्पर्क रहेको थियो यहाँनिरको समयमा। म सामाजिक सञ्जाल मार्फत प्राप्त भएकै मुक्तकहरूलाई पालो दिँदैछु। टेलिफोन नम्बर लाइन त खुला छ तपाईँहरूको लागि। यो मुक्तक लेखी पठाउनु भएको दीप बराल हुनुहुन्छ, गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 12 उर्लानीबाट लेखी पठाउनु भएको हो। यो मुटुसँगै मुटुको गति कसले दिन्छ र, यो मुटुसँगै मुटुको गति कसले दिन्छ र, भन न यति चोखो पिरती कसले दिन्छ र। घुर्की लाउँदै रिसाए पनि मेरै काखमा, यो मुटुसँगै मुटुको गति कसले दिन्छ र, भन न यति चोखो पिरती कसले दिन्छ र। घुर्की लाउँदै रिसाए पनि मेरै काखमा, तिमीलाई माया मैले जति कसले दिन्छ र। दीप बराल, गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 12 उर्लाइनीबाट हामीलाई लेखी पठाउनु भएको हो यो मुक्तक चाहिँ। उहाँको मुक्तकमा वाचन गरिसकेको छु। त्यसै गरी अर्को मुक्तकलाई अघि सार्दैछु। यो मुक्तक लेखी पठाउनु भएको हुन त हामीलाई धेरैभन्दा धेरै साथीहरूले मुक्तकको नाममा अन्य साहित्यिक सिर्जनाहरू पठाउनु भएको छ। यसो गर्न चाहिँ हामी सक्दैनौँ वाचन गर्न। तपाईँले मुक्तक नै लेखी पठाउनु पर्ने हुन्छ। हामी तपाईँले लेखी पठाउनु भएको मुक्तक नितान्त मुक्तक विधामा आधारित छ कि नै, त्यहाँ तुकहरू मुक्तकको नियममा परेको छ कि छैन भनेर त्यस्तो हेर्ने पनि गर्छौँ हामी। त्यसरी छनौटमा पारेर हामी ल्याउने गर्छौँ, अझ भनौँ छानेर ल्याउने गर्छौँ। हुन त धेरै सिर्जनाहरू प्राप्त भइरहेका पनि हुन्छन् हामीलाई। यो मुक्तक लेख्ने साथी हुनुहुन्छ मुक्तक प्रेमी राजन बस्याल, सन्धिखर्क 12 अर्घाँचीबाट पठाउनु भएको हो। सबैले पुच्छन् एक दिन शिरमा परेको हुन्छ नि, सबैले पुच्छन् एक दिन शिरमा परेको हुन्छ नि, भएर आखिर पढिरत अबिरमा परेको हुन्छ नि, एक्लो भनेर कसैले बेवास्ता गर्दैमा दुखी नहुनु। सबैले पुच्छन् एक दिन भएर आखिर पढिरत अबिरमा परेको हुन्छ नि, एक्लो भनेर कसैले बेवास्ता गर्दैमा दुखी नहुनु, एक्लो भनेर कसैले बेवास्ता गर्दैमा दुखी नहुनु, बगरको ढुङ्गा पनि मन्दिरमा प्रयोग हुन्छ नि। यो मुक्तक हामीलाई लेखी पठाउनु भयो राजन बस्याल, सन्धिखर्क 12 अर्घाँचीबाट पठाउनु भएको यो मुक्तक हो। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ भन्दै हुनुहुन्छ यतिखेर। हेलो
दाइ नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो कुन ठाउँबाट?
म यता गौमुखी गाउँपालिका 4 खलालाङदेखि सुनिता सुनार।
हामी तपाईँको शुभ नाम नै बुझ्न सकेन, पुनः एकचोटि भनिदिनुहोस् है।
सुनिता सुनार है, यता प्युठान गौमुखी गाउँपालिका खलालाङबाट।
सुनिता सुनार भन्नुभयो है।
एकदमै।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ भन्नुपर्छ। अनि तपाईँहरूलाई कस्तो छ पऱ्यो?
हामीहरू आरामै छौँ। के गर्नुहुन्छ प्युठानमा?
भविष्यमा स्टडी गर्छु, सानो मिलेसम्म तपाईँहरूलाई सुन्छु, त्यही नै भन्नुपर्छ है।
ए, कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
अहिले कक्षा 8मा हो।
ए, 8 क्लासमा पढ्दै हुनुहुन्छ।
एकदमै।
अध्ययन राम्रै होला क्यारे? हुन्छ, राम्रै अगाडि बढाउनु होला अध्ययनलाई है त।
हस् हुन्छ।
अनि मुक्तक लेख्न कतिको रुचि राख्नुहुन्छ?
एकदमै भन्नुपर्छ है।
जे होस्, आज मुक्तक सुनाउने गरी कार्यक्रममा आउनुभयो।
हजुर हजुर।
ल, यहाँनिर तपाईँले मुक्तक नै सुरु गर्नुहोस्।
हजुर हुन्छ। मिलन त एउटा अघि हो, त केवल गीत हो। मिलन त एउटा अघि हो, गीत त केवल गीत हो। गाउनु त केवल आफ्नो प्रतिभा हो, माया गर्नु नै प्रेमको जित हो। मिलन त एउटा अघि हो, गीत त केवल गीत हो, माया गर्नु नै प्रेमको जित हो। हजुर यति नै।
तपाईँले पुरा मुक्तक त सुनाउनु भएन है सुनिताजी, तपाईँले अझै प्रयास गर्नुपर्ने देखिन्छ मुक्तकमा। हुन्छ, मुक्तक लेखनीलाई जारी राख्नुहोस् है। आजको बसाइबाट बिदा गर्छौँ, नमस्ते। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो, तर उहाँले पुरा मुक्तक चाहिँ सुनाउनु भएन। सुरुवाती चरणमै हुनुहुँदो रहेछ उहाँ। जे होस्, सिक्दै गइसकेपछि लेख्नुहुन्छ यो आशा छ। हुन त हामीले कार्यक्रम मुक्तक मालामा विभिन्न मुक्तकारहरूसँग पनि कुराकानी गरिरहेका हुन्छौँ। मुक्तक के हो, कसरी लेख्ने, यसको बारेमा पनि बताइरहेका हुन्छौँ। मैले कार्यक्रमबाट पनि तपाईँहरूलाई जानकारी गराइरहेको पनि हुन्छु। हुन त कतिको त्यो व्यवहारमा उतारिसकेपछि मेरो मुक्तक भयो कि भएन भन्ने त्यो उत्सुकता पनि पैदा भइसकेपछि थाहा हुने कुरा हो। ठिक छ, मुक्तक लेख्दै हुनुहुन्छ, सिक्नुहोस्। त्यसभन्दा अगाडि मुक्तकमा बुझ्नुहोस् कसरी लेख्ने, नियमहरू के के छन् भन्ने कुराहरू थाहा पाउनुभयो भने सजिलै लेख्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ, धेरैभन्दा धेरै मुक्तक पनि छन्। हुन्छ, हामी साथीलाई नै अनियर गर्छौँ यतिखेर। हेलो।
एक छाकले बिहान साँझ टार्ने दिन भयो। एक छाकले बिहान साँझ टार्ने दिन भयो। लकडाउनले गर्दा मानिस घरबार विहीन भयो। एक छाकले बिहानी साँझ टार्ने दिन भयो। लकडाउनले गर्दा मानिस घरबार विहीन भयो। लकडाउनको समयमा के खानु के काम गर्नु थाहा भएन। लकडाउनको समयमा के खानु के काम गर्नु थाहा भएन। लकडाउनले गर्दा मानिसको शिरमा 1 लाख ऋण भयो। लकडाउनले गर्दा मानिसको शिरमा 1 लाख ऋण भयो। एक छाकले बिहान साँझ टार्ने दिन भयो। दाइ दर्शन लगन सानो साथ रात्रिकालीन अभिवादन है त।
हजुर, रात्रिकालीन अभिवादन। को बोल्नुभयो कुन ठाउँबाट?
प्युठानबाट अञ्जना भण्डारी।
प्युठानबाट अञ्जना भण्डारी। आरामै हुनुहुन्छ अञ्जनाजी?
एकदमै, हजुरहरू?
हामीहरू आरामै छौँ। अनि के गर्दै हुनुहुन्छ यो समयमा?
विशेष त प्रोग्राम सुनिबस्छु भन्नु
प्रोग्राम सुन्दै हुनुहुन्छ। अनि अञ्जनाजी त हाम्रो नियमित श्रोता पनि हो, भनेपछि नियमित मुक्तकहरू लेखिरहनु पनि भएको छ। कति लेख्नुभयो मुक्तक?
एउटा लेख्छु दाइ, अलिअलि हल्का कोर्ने गर्छु।
लेख्ने क्रम जे होस् जारी छ।
हजुर।
हुन्छ, ल हामी ढिलै नगरिकन तपाईँको मुक्तक नै सुन्नतर्फ लाग्छौँ यहाँनिर।
हुन्छ। माया गरेको मान्छे दिलैबाट गएपछि, माया गरेको मान्छे दिलैबाट गएपछि, के गर्नु मेरो खुसी सबैले लएपछि। माया गरेको मान्छे दिलैबाट गएपछि, के गर्नु त मेरो खुसी सबैले लएपछि। बाबा मामुलाई भन्दा धेरै माया गर्थे तिमीलाई। बाबा मामुलाई भन्दा धेरै माया गर्थे तिमीलाई। आउनु पर्दैन अब मायामा म जोगी भएपछि। आउनु पर्दैन अब म मायामा जोगी भएपछि। माया गरेको मान्छे दिलैबाट गएपछि। हजुर।
निकै प्रेमिल खालको मुक्तक सुनाउनु भयो है।
हजुर।
हुन्छ अञ्जनाजी, मुक्तक लेखनी अगाडि बढ्दै जाओस्। राम्रो लेख्नुहुन्छ मुक्तक तपाईँ पनि। आजको बसाइबाट बिदा गर्छौँ, नमस्ते।
नमस्ते।
साथीको सहभागिता रहेको थियो यहाँनिरको समयमा। यतिखेर सामाजिक सञ्जाल मार्फत प्राप्त भएको मुक्तकलाई वाचन गर्दैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ सिमरन सुनार, मुसिकोटदेखि गुल्मी। ठेगाना चाहिँ पुरा खुलाउनु भएको रहन्छ क्यारे साथीले। मुसिकोट मात्र भन्नुभयो, अन्तको मुसिकोट पनि हुन सक्छ सायद, हामीले गुल्मी भने पनि। उहाँको मुक्तक म वाचन गर्दैछु। एकैछिन नदेख्दा मलाई खोज्ने बनाउँछु, एकैछिन नदेख्दा मलाई खोज्ने बनाउँछु, कता गयौ भनी कसैलाई सोध्ने बनाउँछु। अहिले जति भाउ खानु छ खाँदै गर तिमी, एकैछिन नदेख्दा मलाई खोज्ने बनाउँछु, कता गयौ भनी कसैलाई सोध्ने बनाउँछु। अहिले जति भाउ खानु छ खाँदै गर तिमी, अहिले जति भाउ खानु छ खाँदै गर तिमी, अन्त्यमा तिम्रा दुःख मलाई पोख्ने बनाउँछु।
सिमरन सुनार मुसिकोटबाट पठाउनु भएको यो मुक्तक चाहिँ मैले वाचन गरिसकेको छु। त्यसैगरी अर्को मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ केशव एसपी भण्डारी। ठेगाना चाहिँ खुलाउनु भएन। तपाईँले ठेगाना खुलाउनु भयो भने चाहिँ हामी सहज रूपमा वाचन गर्छौँ। कुन ठाउँबाट का साथीले कार्यक्रम सुन्नुहुन्छ र कार्यक्रमको लागि भनेर मुक्तक पठाउनुहुन्छ भन्ने यो कुराको जानकारीको लागि तपाईँहरूले ठेगाना चाहिँ अनिवार्य खुलाउनु पर्ने हुन्छ। उहाँको मुक्तक म वाचन गर्दैछु। बाहिरी होस् या भित्री, बाहिरी होस् या भित्र बुझ्नै सकिन्न, बाहिर होस् या भित्र बुझ्नै सकिन्न, यस्तै छ संसार विचित्र बुझ्नै सकिन्न, रुखमा चढाएर फेदमा बन्चारो हान्ने। बाहिरी होस् या भित्र बुझ्नै सकिन्न, यस्तै छ संसार विचित्र बुझ्नै सकिन्न, रुखमा चढाएर फेदमा बन्चारो हान्ने, रुखमा चढाएर फेदमा बन्चारो हान्ने, दुश्मन भन्नु कि मित्र बुझ्नै सकिन्न। यो मुक्तक हामीलाई लेखी पठाउनु भयो केशव एसपी भण्डारी। उहाँको मुक्तक म वाचन गरिसकेको छु। टेलिफोन सम्पर्कमा साथीको सहभागिता रहेको। विगतका श्रृङ्खलाहरूमा आज हामी अलि धेरै साथीहरूसँग टेलिफोन नम्बर लाइनमा कुराकानी पनि गरिरहेका हौँ। हेलो।
के नै छ र एउटा साथो टुट्यो टुट्न दिए, के नै छ र एउटा साथो टुट्यो टुट्न दिए, सिसा नै त हो यो मन फुट्यो फुट्न दिए। के नै छ र एउटा साथो टुट्यो टुट्न दिए, सिसा नै त हो यो मन फुट्यो फुट्न दिए। भाग्यले नि लिन भन्दा चोट दिनै बढी खोज्यो, भाग्यले नि लिन भन्दा चोट दिनै बढी खोज्यो, मेरो भएको थोरै खुसी लुट्यो लुट्न दिए, के नै छ र एउटा साथो छुट्यो छुट्न दिए। हजुर नमस्ते।
हजुर नमस्ते, आरामै हुनुहुन्छ अविरलजी?
हजुर एकदम आराम छु, हामीहरू सन्चै छ,
हामीहरू आरामै छौँ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम सुनिरहेको छु।
अनि मुक्तक लेखनीलाई कहाँ कतासम्म पुर्याउनु भयो?
यस्तै हो, सक्दो कोसिस होइन, कतासम्म त निकै टाढा पुगेको छैन, नजिक नजिक नै छ है, धेरै टाढा छैन।
जे होस् प्रयासरत हुनुहुन्छ।
एकदम कोसिस कोसिसमै सिकाइ जस्तो छ नि है अहिले।
पक्कै पनि यो सिकाइ
त्यति क्लियरली लेख्न चाहिँ सक्दिनँ म, होइन।
नियमित मुक्तकमा लेख्दै गइसकेपछि, कलम चलाइसकेपछि बिस्तारै अघि बढ्ने कुरा हो। हुन्छ, हामी धेरै कुराकानी गर्न चाहेनौँ। मुक्तक लेख्नुहुन्छ राम्रो। यहाँनिर तपाईँले फेरि अर्को मुक्तक सुनाउनुहोस्, त्यसपछि बिदा होला।
हस्, धन्यवाद। तिम्रो समाजको सीमा नाघी आउन सकेन, तिम्रो समाजको सीमा नाघी आउन सकेन, तिम्रै जीवनको खुसीको लागि आउन सकेन। तिमी रुखको अनि म भुइँको पात भइसकेपछि, तिम्रो समाजको खुसीको लागि आउन सकेन, तिम्रै, सरी, I'm sorry है, फेरि म सुरु गर्छु है। तिम्रो समाजको सीमा नाघी आउन सकेन, तिम्रै जीवनको खुसीको लागि आउन सकेन, तिमी रुखको पात अनि म भुइँको फुल भइसके पछाडि यो समाजसँग भागी भागी आउन सकेन, यो समाजसँग भागी भागी आउन सकेन। हजुर।
अविरलजी,
हजुर, म यस्तो अलि
वाचनमा किन असहज भयो तपाईँलाई?
मैले लेखेको थिएन त्यसैले है, सरी।
ए ल, हुन्छ, फेरिका बसाइमा पनि यस्तै सहभागिता रहिरहोस्। आजको बसाइबाट छुटिन्छ अविरलजी, नमस्ते।
शुभरात्रि, नमस्ते।
हस्, साथी हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरिसकेछौँ। अब फोन लाइन हामी लिन सक्दैनौँ। केही साथीहरूका मुक्तक छन्, म वाचन गरिहाल्छु यो समयमा। समय पनि छुट्टिँदैछ, 9 मिनट मात्र बाँकी छ हामीसँग। मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ प्रजित कुँवर। उहाँले ठेगाना खुलाउनु भएको हो, बाएखोला सिखरे स्याङ्जाबाट पठाउनु भएको हो। वा न पा लेखेर 14 पठाउनु भयो। हामीले बुझ्न चाहिँ सकेनौँ कुन नगरपालिका हो यो चाहिँ। सफलताको शिखर चढ्न मन लागेको छ, सफलताको शिखर चढ्न मन लागेको छ र हिम्मत गरेर अघि बढ्न मन लागेको छ।
उनले खुल्ला किताब हुँ भनेदेखि मलाई सफलताको शिखर चढ्न मन लागेको छ र हिम्मत गरेर अघि बढ्न मन लागेको छ। उनले खुल्ला किताब हुँ भनेदेखि मलाई, उनले खुल्ला किताब हुँ भनेदेखि मलाई पाना पल्टाई पल्टाई पढ्न मन लागेको छ। प्रजित कुँवर स्याङ्जाबाट पठाउनु भएको यो मुक्तक म वाचन गरिसकेको छु। अर्को मुक्तक म वाचन गर्दैछु। रातारात बुद्ध बने हिटलर बन्नु पर्दो रहेछ। रातारात बुद्ध बने हिटलर बन्नु पर्दो रहेछ। आफ्नै हातले आफ्नै चिहान खन्नु पर्दो रहेछ। खुट्टामा बन्चरो हानेपछि सोध्छन् आफन्त। रातारात बुद्ध बनी हिटलर बन्नु पर्दो रहेछ। आफ्नै हातले आफ्नै चिहान खन्नु पर्दो रहेछ। खुट्टामा बन्चरो हानेपछि सोध्छन् आफन्त। खुट्टामा बन्चरो हानेपछि सोध्छन् आफन्त। मुसुक्क हाँसेर म ठिक छु भन्नु पर्दो रहेछ। राहुल नामको फेसबुक आइडीबाट प्राप्त भयो। ठेगाना चाहिँ खुलाउनु भएन साथीले। त्यसै गरी अर्को मुक्तक वाचन गर्दैछु यहाँनिर। यो मुक्तक लेखी पठाउनु भएको नाम निरोज भट्टराई, नुवाकोट तारकेश्वर 4, बुद्ध सिंह नेवार पानी भनेर ठेगानामा खुलाउनु भएको हो। आफ्नै गोली आफ्नै तोप आफ्नै बम जस्तै लाग्छ। आफ्नै गोली आफ्नै तोप आफ्नै बम जस्तै लाग्छ। जति दुःख पीर परे नि मलाई कम जस्तै लाग्छ। अलकत्रा झैं टाँसिएको यी दुःख पीडा चोटहरू पनि। आफ्नै गोली आफ्नै तोप आफ्नै बम जस्तै लाग्छ। जति दुःख पीर परे नि मलाई कम जस्तो लाग्छ। अलकत्रा झैं टाँसिएको यी दुःख पीर चोटहरू पनि। अलकत्रा झैं टाँसिएको यी दुःख पीर चोटहरू पनि अचेल त मलाई किन हो किन चुइगम जस्तो लाग्छ। यो मुक्तक हामीले लेखी पठाउनु भएको हो। निरोज भट्टराई नुवाकोटबाट पठाउनु भएको यो मुक्तकमा वाचन गरेको छु। समय क्रमिक रूपमा छुट्टिँदैछ, हतार जस्तो पनि लागिरहेको कार्यक्रममा मुक्तक वाचन गरेर सकाउँ भन्ने उद्देश्य रहेको हो। केही साथीहरूका मुक्तक वाचन गर्न सकेनौँ क्यारे, केही साथीहरूका मुक्तक वाचन गर्ने क्रममा आज छोड्नु पर्यो। हुन्छ, यी मुक्तकलाई हामीले अर्को बसाइमा तपाईँहरूलाई स्थान दिँदै वाचन गर्नेछौँ। अब नै हामी छुटिनुपर्छ। यतिन्जेलसम्म एफएम ब्यान्डमा 106.2 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radioresunga.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसन, डिजिटल नेपाल, त्यसैगरी रेडियो रेसुङ्गा 106.2 मेगाहर्जको आधिकारिक फेसबुक पेज पनि छ। त्यहाँबाट हामीलाई अडियो लाइभ सुनेर साथ दिनुहुने, टेलिफोन सम्पर्क डायल गरी कार्यक्रममा मुक्तक सुनाउने आउने साथीहरूलाई पनि धन्यवाद छ। त्यसैगरी हामीलाई सामाजिक सञ्जालमा मुक्तक लेखी पठाउनुभयो। तपाईँहरूका मुक्तक अत्यन्तै मिठा छन्, तारिला छन्, चाख लाग्दा छन्। यसै गरी तपाईँहरूका मुक्तकहरू अगाडि बढ्दै जाहुन्, मुक्तकमा निखारतापन आइरहोस्, मुक्तक लेखनीलाई नछाड्नुहोस्, लेख्दै जानुहोस्, प्रयास गर्दै जानुहोस् भन्छु मैले कार्यक्रमको बसाइबाट। र यतिन्जेलसम्म म बोलेको आवाजलाई तपाईँहरूले जुन जुन ठाउँमा जुन जुन माध्यम प्रयोग गर्दै कार्यक्रम सुन्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै र प्रविधिका मित्र खिम काउसालाई पनि विशेष धन्यवाद र आभारका शब्दहरू प्रकट गर्दै म कार्यक्रम प्रस्तोता सुनिल विश्वकर्मा अर्को हप्ता उपस्थित हुने गरी पृष्ठभूमिमा यो मिठो साङ्गीतिक आवाज छोड्दै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा स्टुडियोको टेलिफोन नम्बर 079521004मा टेलिफोन सम्पर्क गरी सुझाव सल्लाह टिपाउन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट ओझेलिए। नमस्ते, शुभरात्रि तथा शुभ सपनी।